नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ सहर सुन्दर सहर बनाउनको लागि यहाँका फोहोर मैला व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिका निरन्तर लागिरहेको छ। काठमाडौँ महानगरपालिकासँगै विभिन्न अभियानहरूसँग जोडिएर अभियन्ताहरू पनि लागिरहनु भएको छ भने निजी क्षेत्रले पनि फोहोर मैला व्यवस्थापनको लागि आफूलाई सक्रिय तुल्याइरहेको छ। तर यतिखेर भने परिस्थिति फरक छ। भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनीका क्रममा देशका धेरै ठाउँमा आगजनी भए, तोडफोड भए। ती आगजनी र तोडफोडबाट धेरै नै फोहोरहरू निस्किएका छन्। काठमाडौँ महानगरपालिकाले सिसाजन्य फोहोर र अन्य फोहोरलाई बेग्ला बेग्लै व्यवस्थापन गर्न अनुरोध पनि गरिसकेको छ। यद्यपि अहिलेको विषम परिस्थितिमा त्यो सम्भावना छ कि छैन, अहिले जति पनि आगलागी वा तोडफोडबाट भएका फोहोर मैला व्यवस्थापन गर्न कति जटिल छ, यो समस्या र चुनौतीका विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि फोहोर मैला व्यवस्थापनमा सक्रिय अभियन्ता, जो वातावरण संरक्षण गरी सरकारी संस्थाको महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, टीकाराम दाहाल। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
एकदम नमस्कार, धन्यवाद।
विगतमा हामीले गर्ने कुराकानी फोहोर मैलालाई व्यवस्थापन कसरी गरिन्छ, कुहिने नकुहिने फोहोर महानगरपालिकाले अगाडि बढाइरहेको छ भन्ने गर्थ्यौँ, आम नागरिकलाई यही सन्देश दिन्थ्यौँ। तर आज परिस्थिति अलिक फरक भएको छ। 2 दिनको प्रदर्शनीले काठमाडौँ उपत्यकाकै कुराकानी गर्ने भने धेरै सरकारी कार्यालयहरू लगायत तोडफोड भएका छन्, आगजनी भएका छन्। फोहोरको मात्रा बढेको होइन, फोहोरको प्रकार पनि बढेको छ, परिवर्तित भएर आएको छ। अब यो फोहोर व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला? जटिल जस्तो अहिले सङ्केत छ र फोहोर मैलामा मैले सुरुवातमा के जोड्न चाहेँ भने अहिले जति पनि फोहोर मैलाहरूमा चाहिँ बन्दुकहरू फेला परेको, गोलीहरू फेला परेको भनेर महानगरपालिकाले फोहोर मैला सङ्कलन गर्दाखेरि सचेत रहन आग्रह पनि गरेको छ। अब यहाँहरू दिनदिनै फोहोर मैला सङ्कलनको लागि अभियानमा लागिरहनु भएको छ, के छ अवस्था भन्नुहोस् त?
अब यो विषयमा के छ भने अहिले देशको परिस्थिति अर्कै अवस्था छ। यो जुन 2 दिने यो जेनजीको प्रदर्शनले विभिन्न हाम्रा भौतिक संरचनाहरू ध्वस्त भएका छन्, आगलागी भएको छ, तोडफोड भएको छ। त्यहाँबाट हामीले नदेखेका, हिजो नदेखेका फोहोरहरू पनि उत्पादन भएको छ। अब यसमा चाहिँ सबैजना मान्छे संवेदनशील बन्नुपर्ने हुन्छ, किनभने धेरै ठुलो क्षति भएको छ। सिंहदरबार जस्तो चाहिँ के भन्छ ठाउँमा तोडफोड छ, आगजनी छ, होइन, शीतल निवास जस्तो ठाउँमा छ, हार्बर्डिन जस्तो सुपर मार्केटमा छ, लगायतका विभिन्न क्षेत्रहरूमा यो चाहिँ के भन्छ तोडफोड छ। त्यहाँभित्र विभिन्न फोहोरहरू उत्पादन छ। त्यसमा चाहिँ अब सिसाजन्य फोहोरहरू छ, सिसा पनि विभिन्न प्रकारका छन्। त्यसमा अब के अरे चाहिँ अरू पर्दादेखि लिएर होइन, अब त्यो झ्यालका ती अल्मुनियमका के अरे ती जुन झ्यालका ती फ्रेमहरू होइन, लगायतका विभिन्न चिजहरू त्यहाँ चाहिँ एकै ठाउँमा छन्। र हामीले के बुझेका छैनौँ भन्दा फोहोर भन्ने चाहिँ सबै एउटै हो भन्ने धेरै मान्छेहरूको आकलन छ। फोहोर भन्ने चिज एकै होइन। र अघि यहाँले भन्नुभयो त्यहाँ बन्दुकका गोलीहरू, बन्दुकहरू, अब त्यो आगजनी हुँदाखेरि के के छन् त्यहाँभित्र अझै धेरै खोतल्ला बाँकी छ। र सबै मान्छेहरूलाई यो छिटोभन्दा छिटो पन्साइदिए हुन्थ्यो, छिटोभन्दा छिटो यो लगिदिए हुन्थ्यो, यो कतै लगेर फालिदिए हुन्थ्यो वा केही व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने छ। यो सामान्य मान्छेलाई मात्रै होइन कि देशका ठुल्ठुला लब्ध प्रतिष्ठित मान्छेहरूलाई पनि यो खालको आशय छ होइन, यो गरिदिए हुन्थ्यो। तर हामीले के गर्नुपर्छ, एकदमै सबैजना मिलेर त्यहाँभित्र अब काम गर्ने हाम्रा कार्यालय सहयोगीहरू र हाम्रा मान्छेहरू होइन, र त्यसलाई पहिले त सर्वप्रथम त सरकारी कार्यालय जलेको छ त्यसको मुचुल्का उठाउनु पर्यो। त्यहाँ त केही चिजहरू होला नि त, भग्नावशेषभित्र पनि त राज्यलाई चाहिने चिजहरू होलान्, वस्तुहरू छन्, त्यसलाई के अरे छुट्याउनु पर्यो।
महत्त्वपूर्ण
मुचुल्का उठाएर त पहिला खोतलेर त्यसलाई के एउटा व्यवस्थित गर्नु, अब हाम्रो अरू चिज छैन है भन्ने बनाउनु पर्यो, कानुनी कुरा पुरा गर्नु पर्यो र त्यस पछाडि हामीले सिसाजन्यलाई छुट्याउनु पर्यो। सिसाजन्यलाई एउटा बोरामा बोरामा हाल्नु पर्यो, कपडाहरूलाई एउटा एउटा एक ठाउँमा राख्नु पर्यो। ती अघि मैले भनेको चाहिँ स्टिलका के अरे चाहिँ फ्रेमहरू विभिन्न चाहिँ त्यो काम लाग्ने चिजहरूलाई एउटा त्यो खाललाई एउटा राख्नु पर्यो। त्यो अरू अरू त्यसलाई छुट्याइसकेपछि अनि त्यसलाई व्यवस्थित गरेर कुन फोहोर कहाँ लाने, कि सबै फोहोर ल्यान्डफिल साइट लान सक्ने अवस्था छैन। किनभने त्यो त अब एक त हजारसहरू जो एकदम हानिकारक फोहोरहरू छ, अब केमिकलहरू चाहिँ के विस्फोट भएको अवस्थाहरू छ होइन। त्यसले गर्दा त्यसलाई चाहिँ एकदम धैर्य गरेर बिस्तारै सेफ्टीहरू प्रयोग गरेर होइन, सुरक्षा चाहिँ अपनाएर मास्क, पन्जा, गगल्सहरू लगाएर होइन, पिपी लगाएर त्यो चाहिँ व्यवस्थित गर्नुपर्छ।
अब यो व्यवस्था गरिरहँदाखेरि नि जस्तै अहिले फोहोर मैला सङ्कलन गर्ने, व्यवस्थापन गर्ने व्यक्तिहरूको महत्त्व बढ्यो है यतिखेर।
होइन, महत्त्व त अगाडि पनि बढेको थियो।
मैले किन जोडेँ भने हिजो महानगरपालिका लगायत देशैभरि हेर्ने भने स्वयंसेवक अथवा स्वास्थ्य कर्मीहरू जो तल्लो तहमा काम गर्नुहुन्थ्यो, तल्लो निकायमा काम गर्नुहुन्थ्यो, उहाँहरूलाई त्यति हेर्ने दृष्टिकोण सकारात्मक थिएन। जब कोभिड-19ले सुरुवात भयो त्यसपछि ती स्वास्थ्य कर्मीहरू, स्वास्थ्य स्वयंसेवकको महत्त्व बढ्यो, किनकि हेर्ने दृष्टिकोणै परिवर्तन भयो।
बढ्यो।
त्यस्तै यतिखेर हरेक सरकारी निकाय ध्वस्त भएका छन्, त्यहाँबाट धेरै फरक किसिमका फोहोरहरू उत्पादन भएका छन्। हिजो थोरै मात्रामा फोहोर उत्पादन हुने, नियमित व्यवस्थापन गर्न जति सजिलो थियो, आज फोहोरको किसिम परिवर्तन भएको छ र त्यहाँभित्र के छ यसै भन्न सक्ने अवस्था छैन। लामो समयसम्म त्यो डङ्गुर बनाएर राख्नुपर्ने अवस्था छ। यसले गर्दा लौ न आएर फोहोर उठाइदिनु पर्यो, छिटो गरिदिनु पर्यो भन्ने एउटा महत्त्व त बढाएको छ नि।
होइन, यसो छ, अब यो महत्त्वको कुरा चाहिँ पहिला पनि महत्त्व थियो। हामी त अब अहिले 27 वर्ष रनिङ छ हामीले अभियान गरेको। लामो समयमा हामी अभियान पनि गर्छौँ र हार्डवर्क सफ्टवेयर दुइटै काम गर्छौँ। र यो हामीले के भन्ने गरेको छ भने आजभन्दा 25 वर्ष अगाडि फोहोरलाई हेर्ने दृष्टिकोणै फरक थियो। यो चाहिँ एउटा चाहिँ सामान्य एउटा जातले, जात विशेषले कसैले गर्ने हो, यो कसैले उपल्लो जातले वा अलिक लब्ध परिले छुनु हुँदैन भन्ने थियो। आज धेरै मान्छेहरू सडकमा आएर मेरो पनि दायित्व हो भनेर फोहोर एउटा अवेरनेसको रूपमा एउटा प्रोत्साहन होस् अरूलाई भनेर आएर फोहोर टिप्ने गरिएको छ। यो यसको महत्त्व चाहिँ बढेको छ, किनभने सबैलाई सफा चाहिएको छ। संसार सफा छ, हाम्रो देश किन सफा छैन भनेर मान्छेलाई चिन्ता छ। एउटा त्यो कुरो महत्त्व बढेको छ। यतिखेर चाहिँ के हो भने अब सबैतिर अब आफ्नो नियमित त काम छँदैछ, नियमित कामको अलावा पनि अब थप गरी चाहिँ दायित्व बोध भयो, थप गरी चाहिँ फोहोरहरू बढ्यो।
बढ्यो।
फेरि यस्तो फोहोर बढ्यो कि त्यो चाहिँ एकदम आपतकालीन खालको फोहोर भएको कारणले पनि अब किनभने जसले पायो त्यसले त हात हाल्दैन, किनभने त्यहाँनिर अलिक टेक्निक पनि चाहियो, काम गर्ने मान्छेलाई जाँगर पनि चाहियो, यो मेरो काम हो भन्ने पनि चाहियो। त्यसले गर्दाखेरि अलिकति थप महत्त्व चाहिँ, किनभने गरिदिए हुन्थ्यो, अलिक छिटो आइदिए हुन्थ्यो, किनभने मलाई धेरै ठाउँबाट फोन पनि आउँछ, हाम्रो यो निकायमा यस्तो भएको छ, तपाईँले अलिक छिटो गरिदिनु पऱ्यो, अझ यसलाई अलिअलि व्यवस्थित गरेर सफा गरिदिनु पऱ्यो, तपाईँलाई धेरै कुरा थाहा छ भनेर चाहिँ धेरै ठाउँबाट फोन पनि आउँछ।
त्यो अब महानगरपालिकाले के भनिरहेको छ भने यो सिसाजन्य फोहोरलाई बेग्लै व्यवस्थापन गर्नु, अरू व्यवस्थापन गर्दाखेरि फरक फरक छुट्याएर गर्नु है भनेर यो परिस्थिति पछाडि महानगरपालिकाले सूचना पनि प्रवाह गरेको छ।
गरेको छ।
अब अहिले सरकारी निकायमा गएर हेर्ने हो भने जति पनि भग्नावशेषका रूपमा रहेका छन्, तोडफोड भएका छन्, आगजनी भएका छन्, ती निकायको परिसरमा गएर हेर्ने हो भने फोहोर त सबै एकै ठाउँमा छ, यहाँले भनिसक्नु भएको छ होइन?
एकै ठाउँमा
त्यो कोठाभित्रको कार्पेटदेखि आल्मुनियमको झ्यालको त्यो फ्रेमसहित एकै ठाउँमा राखिएको छ, सिसा पनि छ, सिसा पनि फरक फरक किसिमको छ।
फ्रेमसम्म एकै ठाउँमा छ, सिसा पनि छ, फरक फरक सिसा छ,
अब यस्तो खालको फोहोरलाई व्यवस्थापन गर्नको लागि जटिलता त होला नि, किन यो यस्तो खालको फोहोर व्यवस्थापन सायदै यहाँहरूले पनि गर्नु परेको अवस्था थिएन होइन?
जटिलता छ। म थिएन हजुर।
हिजो कुहिने नकुहिने फोहोर अथवा चाहिँ केही सिसाहरू बेग्ला बेग्लै बिक्री हुन सक्ने खालका फरक ढङ्गले छुट्याउने अवस्था थियो। यो त एकदम परिस्थितिजन्य रूपमा आएको फोहोरलाई कसरी व्यवस्थापन गर्न सकेला?
अब हामीले कस्तो भने सबभन्दा धेरै क्षति र सबभन्दा धेरै यो चाहिँ प्रदर्शनीबाट, यो प्रदर्शनबाट जुन जुन खालको के अरे चाहिँ उत्पादन भयो, सबभन्दा बढी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै छ। सबभन्दा बढी क्षति भएको काठमाडौँ महानगरपालिका क्षेत्र र काठमाडौँमा
सबभन्दा बढी महानगरभित्रै छ, किनभने संसद त्यहीँ छ, सिंहदरबार त्यहीँ छ, राष्ट्रपति कार्यालय यहीँभित्र छ, न्यायालय यहीँ छ, भाटभटेनी सबै यहीँ भए।
राष्ट्रपति कार्यालय त्यहीँ छ, अब भारभट नै त्यहीँ छ, सबै कुरा धेरै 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 त्यहीँ छ, त्यहीँ छ। ललितपुरमा खासै मन्त्री क्वार्टर र पर्यटन निवासमा बढी क्षति, त्योभन्दा बढी खासै क्षति त्यहाँ देखिएको छैन। अब म त ललितपुर बस्ने कारणले 18 नम्बर पर्छ त्यो मन्त्री क्वार्टर अहिले बनेको नयाँ, त्यहाँभित्र गएर भैँसेपाटी जो महानगरपालिका ललितपुर महानगरपालिका वार्ड नम्बर 18 पर्छ, त्यो भिआइपी एरिया पनि हो।
भैँसेपाटी।
त्यहाँभित्र हेर्दाखेरि हामीलाई त्यो घरहरू हेर्दा हामीलाई पनि रुन मन लाग्छ, किनभने भर्खरै बनेको, भर्खरै दुई चार महिना मात्रै भयो सरेको त्यहाँ होइन। अब त्यो भित्र गएर हेर्दाखेरि अझ चाहिँ त्यो कहाली लाग्दो अवस्था छ। अब यस्तो खालको जो फोहोर छ, अघि पनि मैले यहाँलाई भने, त्यसलाई चाहिँ हामीले धैर्यताका साथ सेपरेसन गर्नै पर्छ। किनभने हामीले सिसा पनि त्यहीँ, अनि त्यस पछाडि के अरे चाहिँ त्यो अल्मुनियमको फ्रेम पनि त्यहीँ, अनि पर्दा पनि त्यहीँ, अनि कार्पेट पनि त्यहीँ, अनि लगायतका अरू त्यो गाडी जलेका गाडीका ती फर्मदेखि लिएर विभिन्न चिजहरू त्यहाँ होइन, फलामका टुक्रा अरू विभिन्न चिजहरू छन्, तिनीहरूलाई छुट्याउनुपर्छ। किनभने सिसा पनि कुनै सिसा बिक्छ, 2 रुपियाँ केजी बिके पनि त बिक्छ नि त। त्यसलाई हामीले अहिले अब जेसुकै भए पनि त केही चाहिँ के भन्छ त्यसलाई त्यतिकै के खर्च गरेर बेच्नुभन्दा 2 रुपियाँ भए पनि त आउँछ नि त केजीको भन्ने हिसाबमा त्यसलाई छुट्याउने, एल्युमिनियमका फ्रेमहरू रियुज हुने छन् भने रियुज गर्न प्रयास गर्ने, किन हाम्रा के चाहिँ पुनर्प्रयोग केन्द्रहरू छन् होइन। अब कपडाहरू त बिक्छ नै, त्यसलाई पनि हामीले छुट्याउने एक ठाउँमा। अनि त्यो विभिन्न त्यो त्यहाँ हर्पिकदेखि लिएर विभिन्न त्यो बोतलहरू के अरे चाहिँ पेट बोतलहरू, पानीका बोतलहरू, विभिन्न खाद्यान्नहरू विभिन्न छन् नि त्यहाँभित्र होइन। त्यस कारणले त्यो भर्खर कुहिने फोहोर छ, त्यो खालको खाद्यान्नहरू छ भने त्यसलाई कम्पोस्ट प्लान्टतिर लाने, किनभने त्यो त कम्पोस्ट हुन्छ त्यो चिजहरू होइन। प्लास्टिकहरू छ भने त त्यसलाई छुट्याएर बेच्ने, थोरै भए पनि रकम आउँछ। त्यसले कहाँ हामीलाई फाइदा गर्छ भन्दा ल्यान्डफिल साइटमा त हाम्रो त्यो जुन भरिन्छ नि आयु त बढ्छ नि त। त्यसले गर्दाखेरि त्यसरी व्यवस्थापन गर्न सक्यो भने यता के रिसोर्स पनि भयो होइन। अब घर त जलेर गएको हो।
अब यो सबै अहिले जति पनि फोहोर छ नि, त्यो फोहोरलाई ल्यान्डफिल साइटसम्म पुर्याउने अवस्था छ।
अब यसो छ अवस्था त के भने हाम्रा गाडीहरूलाई अब ठिक्क लोड गरेर छोपेर लान सक्नु त त्यो अप्ठ्यारो कुरो भएन। तर त्यहाँका जनताहरूले पनि त जुन बाटो त यहाँबाट झन्डै अब के अरे चाहिँ हामी यहाँ बसेको ठाउँबाट त 30 किलोमिटरभन्दा बढी छ होइन, बालाजुबाट 25 किलोमिटर छ होइन। अब यो ठाउँमा लाने बेलामा पनि त त्यहाँ धुलो उड्ला, सारा त्यहाँ उ होला, त्यहाँ लगेर फालेपछि कालो मैलो धुलो आउँछ, त्यहाँका अरू स्थानीयहरूले त विरोध गर्छन् नि त। त्यसले गर्दा त्यहाँ कमभन्दा कम फोहोर लानुपर्छ, एकदम छुट्याएर।
अब दसैँ पनि नजिकिँदैछ होइन, अब दसैँ करिब करिब सुरुवात हुने बेला भइसकेको छ। एउटा नेपालीहरूको महान चाडको रौनक थपिरहँदाखेरि फोहोर मैला व्यवस्थापन गर्नुपर्ने अवस्था छ। कति समय लाग्ला? अब यो हामीले त्यो सुन्दर परिकल्पना गरेका छौँ नि होइन, अब सिंहदरबार परिसरभित्रका फोहोर व्यवस्थापन गर्नको लागि अथवा रामशाह पथको त्यो बाटो हिँडिरहँदाखेरि सर्वोच्च अदालतको अथवा संसद भवन त्यसलाई अलिकति व्यवस्थापन गर्न कति समय लाग्न सक्ला?
होइन, यो त अब यसो हुन्छ, हामीले अब त्यो जुन अघि मैले भने कानुनी प्रक्रिया पुरा गरेर र हामी सबै कुरा एउटा के सहज अवस्था आउँदाखेरि मेरो विचारमा हप्ता 10 दिनमा यो सबै काम गर्न सकिन्छ। धेरै फोहोर त अहिले यहाँले हेर्नु भएको छ, बाटामा खासै डढेका चाहिँ के चिजहरू यहाँले देख्नुहुन्न, अरू चिजहरू देख्नुहुन्न। अब भित्र कम्पाउन्डभित्र छ, कम्पाउन्डभित्र पनि त के हाम्रा कार्यालय त चल्नु पऱ्यो नि त होइन। कम्पाउन्डभित्रको फोहोर पनि हामीले
सडक त सफा भए तर सडकभन्दा अलिकति भित्र जाने बित्तिकै
भित्र जाने बित्तिकै तिनलाई पनि अब अहिले हाम्रो खाली ठाउँमा के केही फोहोरलाई अघि मैले भने छुट्याएर के ठाउँ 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 राखेर बोरामा हालेर अब त्यसलाई एकदम व्यवस्थित गरेर लानुपर्छ। अब ढुवानी गर्न पनि त नियमित काम छँदैछ, थप के अरे चाहिँ जनशक्ति थप इक्विपमेन्ट थपेर भए पनि यो काम गर्न सकिन्छ, हप्ता 10 दिनमा सकिन्छ।
चुनौती के छन्? जस्तै यहाँहरूले विगतमा जसरी फोहोर व्यवस्थापन गरिरहनु भएको थियो, यो 27 वर्ष बिचमा यहाँ एउटा अभियानको रूपमा लागिरहँदाखेरिको अवस्था र आजको यो जटिल परिस्थितिले निम्ति आएको अवस्थाले हेर्ने हो भने फोहोर व्यवस्थापन गर्न, तोडफोड र अग्निबाट भएका फोहोर व्यवस्थापन गर्न कतिको चुनौती छ?
अन्त चुनौती त निकै छन्, किनभने अब त्यहाँ के चिज छ अघि नै यहाँले भने जस्तो के चिज छन् त्यहाँभित्र अझ थाहा छैन होइन। त्यसलाई त भग्नावशेष कोट्याउनु पर्ने हुन्छ होइन, त्यहाँ के चिज छ नै थाहा छैन। अब त्यहाँ त एकदम सेफली त्यसलाई के अरे सेपरेसन गर्नुपर्छ। मैले पहिला फोहोर चाहिँ चिन्नु पऱ्यो नि त, यो फोहोर यो काम लाग्छ, यो लाग्दैन, यो एकदमै हानिकारक छ, यो चाहिँ अलिक ठिकै छ भन्ने पहिला त चिन्नुपर्छ त्यो फोहोरलाई। अब त्यहाँ त के भन्छ त्यहाँ इँटाका टुक्रादेखि लिएर यो माटादेखि लिएर सारा चिजहरू छ नि त। हामीले सोचे जस्तो फोहोर यस्तै मात्रै होला भन्ने होइन कि यो त के भन्छ के अरे चाहिँ खरको छानुमा त आग लागेको भएको होइन, त्यहाँ त त्योभित्र के भन्छ के अरे फल सिलिङका विभिन्न चिजहरूदेखि लिएर विभिन्न चिजहरू छ त्यहाँभित्र। हामीले कल्पना गरेको भन्दा यस्ता चिजहरू छ त्यहाँभित्र, त्यो चाहिँ हामीले छुट्याउनै पर्छ र त्यसको व्यवस्थापन गर्दा अत्यन्तै धैर्यपूर्वक व्यवस्थित रूपमा। अब कर्मचारी पनि त आखिर एकैचोटि थपेर आज राज्यको यस्तो अवस्था छ, भर्सक त्यसलाई भोलिन्टियरली काम गर्न पायो भने राज्य कोषलाई पनि अलिक के अरे चाहिँ सहज हुन्थ्यो होइन। विभिन्न अप्ठ्यारो छ नि त, त्यस कारणले गर्दा अब एकैचोटि धेरै मान्छे लगाएर आजको आजै गरौँ भने त्यसलाई अब त्यो बढी खर्चिलो पनि हुन्छ, बढी के अरे चाहिँ अब मान्छेहरूले त आत्तिएर काम गर्दाखेरि त्यहाँ अलि खतरा पनि बढ्छ। त्यसले गर्दा यसलाई पहिला छुट्याउने फोहोरलाई, के के फोहोर छ त्यसलाई छुट्याउने, त्यो अनुसारले के अरे चाहिँ त्यसलाई पोको पारेर व्यवस्थित गरेर हामीले के अरे व्यवस्थापन गऱ्यौँ भने पनि सबै कानुनी प्रक्रिया पुरा गर्ने भने हप्ता 10 दिनमा हामीले यो फोहोरलाई पन्साउन सक्छौँ।
जस्तै अब हामीले फलाम जल्ने भनौँ न, सवारी साधन जलेका सवारी साधनका फलामहरू त बिक्री होला होइन, इन्जिनहरू फेरि त्यसलाई पुनर्प्रयोग गर्न सकेला, त्यतिर केही होला।
अब
भवनभित्रका जलेकालाई चाहिँ जुन खरानी बनेको छ त्यसबाट निस्किने फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
अब त्यसको पनि अब यसो भने त्यसलाई चाहिँ अब त्यो घरभित्र जलेका फोहोरहरू भनेको त्यहाँ हुने भनेका अब के त्यो मैले भने कार्पेट, पर्दा, खाद्यान्नहरू होइन।
सिसडोरसम्म पुर्याउने अथवा बन्चरे डाँडासम्म पुर्याउने अवस्था रहन्छ?
अब त्यस पछाडि त्यहाँ अरू विभिन्न भाँडाकुँडाहरू पनि होइन, अब यी चिजहरू हुन्छ, त्यसलाई हामीले गर्न सक्छौँ। सिस्टोल लाने चिज चाहिँ एकदम छुट्याएर जुन चिज नलगी नहुनेमा मात्रै लानुपर्छ। अहिले गाडीहरूमा पनि के छ भने गाडी त अब नयाँ गाडी पनि जलेको छ, त्यसको त यातायात व्यवस्था कार्यालयमा त्यसको रेकर्ड छ, पहिले त रेकर्ड हटाउनु पर्ने हुन्छ, त्यहाँभित्र अरू करका कुराहरू होलान् होइन, ती सबै लिस्टिङ गरेर पहिला त त्यहाँबाट रेकर्ड के चाहिँ गरेर त्यहाँबाट हटाउनु पऱ्यो नि त। त्यो बेच्नुभन्दा अगाडि त यातायात व्यवस्था चाहिँ के अरे चाहिँ कार्यालयबाट त्यसको जम्मै रेकर्ड निकालेर यी चिज सकियो भनेर त्यो त गर्नु पऱ्यो। त्यस कारण सरकारी कर्मचारीहरूले यसलाई द्रुत गतिमा काम गर्नु पऱ्यो। त्यसलाई पन्साउन पनि त चाहियो नि त, जहाँ थियो त्यहाँ त भोलि के हुन्छ भने सरकारी सम्पत्ति त जति बच्यो त्यसलाई त सुरक्षित गर्नुपर्ने हुन्छ नि त होइन।
त्यसो भने काम लाग्ने चिजहरू अझै होलान्,
काम लाग्ने चिजहरू अझै होलान्, के के होलान्, त्यो चाहिँ छिटोभन्दा छिटो उहाँहरूले कानुनी प्रक्रिया पुरा गरेर कतै न कतै किनभने अब कम्पाउन्ड के अरे कार्यालय पनि चलाउनु छ हामीले होइन, भएको फोहोरलाई पनि व्यवस्थित गर्नु छ, यो खतराजन्य फोहोरहरू छन् त्यसलाई पनि सही हिसाबमा गरी व्यवस्थापन गर्नु छ। अब त्यो फोहोर फेरि ल्यान्डफिल साइड लान पाइँदैन, त्यसलाई कतै गरी चाहिँ व्यवस्था गर्नु पर्यो।
अब कहाँ लाने त? जस्तै ल्यान्डफिल साइडमा लान पाइँदैन भन्ने बित्तिकै यो फोहोरको व्यवस्थापन कसरी हुन्छ?
थप
अब जटिल सुरु अब त्यो
अब म यहाँ हजुरलाई भन्छु, जस्तै ल्यान्डफिल साइड लान नमिल्ने फोहोरहरू योभन्दा अगाडि पनि धेरै छन्। जस्तै अस्पताल जाने फोहोर ल्यान्डफिल साइड जाँदैन, जस्तै सिरिन्ज जाँदैन, मानव अङ्गहरू जाँदैन, यी के अरे चाहिँ जुन मरेका जीव जन्तुहरू जाँदैन होइन, यो हजारौँ फोहोरहरू यो पनि जाँदैन। कहाँ जान्छ त भन्दा अब हामीले इन्सिनेटर गर्ने होला, त्यसलाई चाहिँ त्यो अटो क्ल्याब गर्ने होला होइन, त्यसलाई प्रयोग गर्न अरू के अरे चाहिँ प्रयोग गरेर मात्रै त्यसलाई के अरे व्यवस्थापन गर्नुपर्छ। किनभने त्यहाँ चाहिँ हामीले जस्तो पनि फोहोर लान पाइँदैन,
किनभने आम नागरिकको बुझाइ के हुन्छ भने फोहोर आयो, फोहोर बन्यो, अब त्यो फोहोर चाहिँ सिधै बञ्चरे डाँडा पुग्छ अथवा सिटोल पुग्छ भन्ने आम नागरिकको बुझाइ छ।
त्यसलाई फाल्ने बन्चरे लाने होइन। अब बन्चरे किनभने बन्चरे एउटा त्यतिखेर डिजाइन गर्दाखेरि हाम्रो अनि भ्यालीको जनसङ्ख्या त्यतिखेर कति थियो, आजभन्दा यो त ल्यान्डफिल साइट डिजाइन गर्दाखेरि भन्दा झन्डै 25देखि 30 लाख, आज कति छ 50देखि 60 लाख छ जनसङ्ख्या। फोहोर त त्यतिखेर चाहिँ तथ्याङ्कमा त्यतिखेरको फोहोर कति थियो, हाराहारी 700 टन।
त्यो त तथ्याङ्कमा आधारित आउने जाने दोहोरो गर्ने त अझै बढी छ।
अहिलेको फोहोर कति छ, हाराहारी 1500 टन पर डे। यो त हाम्रो नियमित फोहोर। आज अरू भर्ना कति भयो, झन्डै अब कति कति टनहरू थपियो होइन। भनेपछि त्यो ल्यान्डफिल साइटलाई बचाउने त्यहाँ कति कति खर्च भयो, अब बाटोको हिसाब छोडिदिउँ, त्यो मात्रै अहिले सेन्ट्रल ल्यान्डफिल साइट भनेर जो नामाकरण गरिएको छ बन्चरे, त्यसकै लागि झन्डै 3 अरब खर्च भयो। अब बाटोको कुरै छोडिदिउँ, अरू कुरै छोडिदिउँ भनेपछि राज्यको त्यसलाई कम के अरे चाहिँ के भन्छ के अरे चाहिँ आयु बढाउन होइन, त्यसलाई कम फोहोर लगेर त्यसको आयु बढाउन त हामीले यतै म्यानेज गर्न कोसिस गर्नु पऱ्यो नि।
त्यही भएर पनि कुहिने र नकुहिने फोहोर।
जस्तै काठमाडौँ महानगरपालिकाले जुन खालको अहिले एउटा इनिसिएटिभ लिएर यो मेरो काम हो, भ्यालीको जम्मै फोहोर त्यहाँ जाँदा पनि उसले एउटा मेरो काम हो भनेर जुन अब अभियान गरेर होइन, अब के अरे चाहिँ फोहोर छुट्याउनुपर्छ, कुहिने फोहोरलाई भर्सक तपाईँहरू यतै प्रयोग गरिदिनुहोस्, कम्पोस्ट गर्नुहोस्, कौसीमा के अरे चाहिँ खेती प्रयोग गर्नुहोस्, के अरे करेसाबारीमा के अरे चाहिँ कम्पोस्ट गर्नुहोस्, बिनमा कम्पोस्ट गर्नुहोस्, आफ्नो सानो जग्गा छ भने त्यहाँ कम्पोस्ट गर्नुहोस् होइन भनेर उहाँले त्यो भनेको कारण के हो भने त्यो ल्यान्डफिल साइटको आयु बढाउनुको लागि हो नि त। अनि अरू नकुहिने फोहोर त रियुज हुन्छ नि त, रिसाइकल हुन्छ नि त। त्यो रिसाइकल गरेपछि त त्यहाँ फोहोर हामीले मानिलियौँ, अहिले हामी अरू कुरो सबै छोडौँ, 90% फोहोर त काम लाग्छ भन्छन्, ल हामीले 50% मात्रै फोहोर यहाँ काम लगायौँ भने त्यो 21 वर्षलाई के डिजाइन भएको ल्यान्डफिल साइट 42 वर्ष पुगेन। त्यो त कन्सेप्ट त काठमाडौँ महानगरपालिकाले यति एउटा रेस्पोन्स लिएको छ, म त अचम्म लाग्छ। म त यति वर्ष लामो अभियान गरेको मान्छे होइन, फोहोरै प्रत्यक्ष हामीले काम गरेको हुनाले काठमाडौँ महानगरपालिकाले जुन खालको एउटा लिडरसिप लिएर काम गरेको छ, यदि यति नगर्ने हो भने नि यो भ्यालीमा नि एक महिनामा यो फोहोरले नै फेरि अझै जेनजीको भन्दा खतरा आन्दोलन हुन्छ मैले देखेको। किनभने 1500 टन फोहोर यदि 15 दिन उठेन भने के हुन्छ हजुरले भन्नु त, कहाँ लाने फोहोर?
भनेपछि काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनलाई जुन गतिमा काम गरेको छ त्यो गतिका कारण आज सहर सुन्दर देखिएको छ।
सुन्दर देखिएको छ। र यसमा निजी क्षेत्रको त्यसमा के चाहिँ सहयोग छ अलग कुरा हो, किनभने टोल टोल गाउँ गाउँ घर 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 फोहोर उठाएर अभियान गरेको छ, रुद्रमती बागमती होइन, अब विष्णुमती अभियानले पनि काम ठुलो गरेको छ होइन, विभिन्न चक्रपथ अभियानहरूले पनि काम गरेको त्यो छँदैछ।
सङ्कलन गर्नेको आफ्नै भूमिका छ।
किनभने फोहोर फाल्ने ठाउँ भएन वा व्यवस्थापन गर्ने ठाउँ भएन भने जति अभियानले पनि के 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 गर्नुहुन्छ, मान्छे नखा भन्न सकिन्छ, निकास चाहिँदैन। तपाईँले मान्छेलाई यो जम्मै कुरो त मान्छे भएर नै गरेको हो होइन, मान्छेकै लागि गर्ने बाटो ठुलो पनि मान्छेको लागि बनाएको, त्यो ल्यान्ड साइड पनि मान्छेकै लागि बनाएको होइन, यी ठुल्ठुला गाडी यी घर सबै मान्छेको लागि बनाएको हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ काम गर्दाखेरि चाहिँ त्यसको व्यवस्थापन हामीले मूल्याङ्कन गरेर मात्रै काम गर्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाले लिड गर्दैन भने फोहोर मैला व्यवस्थापन ठुलो चुनौती छ। म झन्डै 11वटा नगरपालिकामा अभियान पनि गर्छु, काम पनि गर्छु होइन, र काहीँ कसैको के अरे चाहिँ त्यो जनप्रतिनिधिहरूसँग मेरो नगरपालिकाको फोहोर मैले व्यवस्थापन गरेर यहाँ यो ठाउँ गरौँ, यहाँ सेग्रिगेसन गरौँ, यहाँ के अरे चाहिँ कम्पोस्ट प्लान बनाउँ भन्ने कुनै यो योजनामा राख्नुहुन्न। अनि तपाईँ फोहोर सङ्कलन गरेर सबै के अरे ल्यान्डफिल साइट लगेर फाल्ने हो भने अब यो कति दिनलाई पुग्छ त? त्यो आजभन्दा 15 वर्ष 18 वर्ष अगाडि गरेको डिजाइनले जनसङ्ख्या बढ्दै जाने, फोहोरको मात्रा बढ्दै जाने छ भने अनि अब गर्नु परेन। अनि काठमाडौँ महानगरपालिकाले ल्याएको जिरो वेस्टको जुन कन्सेप्ट छ नि, यो हुनसक्छ नि फेरि। किन हुनसक्छ भने
भनेपछि अहिलेको यो अवस्थालाई, अहिले परिस्थितिजन्य अवस्थामा जे जे आएको छ होइन, यसलाई पनि सहजै व्यवस्थापन गर्न सकिन्छ, तर त्यसको लागि कानुनी अडचन र जहाँ जहाँ फोहोरहरू छन् त्यसलाई बेग्ला बेग्लै छुट्याउन सक्ने।
गर्न सकिन्छ, कानुन छुट्याउनुपर्छ, छुट्याउनै पर्छ। काठमाडौँ महानगरपालिका अस्तव्यस्तले सकिँदैन।
अहिले राखे जस्तो अस्त व्यस्त राखेको हुन्छ नि।
एकैचोटि फोहोर लगेर हामीले के चाहिँ ट्रकमा राखेर अनि सबै लगेर त्यो गाडी पनि त्यहीँ लैजा, अनि त्यसपछि त्यो के अरे पर्दा पनि त्यहीँ लैजा, त्यो कार्पेट पनि त्यहीँ लैजा, त्यो ढुङ्गा माटो पनि त्यहीँ लैजा भनौँ भने त्यो गर्न सकिने अवस्था म देख्दिनँ।
जस्तो अब यहाँले यो आगजनी भइसके पछाडि पनि विभिन्न सरकारी निकायहरूको अवलोकन गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ, यहाँलाई पनि फोहोर व्यवस्थापन गर्नको लागि आग्रह गरिएको अवस्था यहाँले भनिसक्नु भएको छ। त्यहाँ पुग्दाखेरि जहाँ जहाँ पुग्नुभयो, सिंहदरबारदेखि संसददेखि लगायत ठाउँमा जाँदा के देख्नु भएको छ? त्यो फोहोरहरू बेग्लै बेग्लै राखिदिएका छन् वा चाहिँ सबै सफा गरेर एकै ठाउँमा राखेको अवस्था छ, के अवस्था छ?
छैन, गजाङ एकदम गजाङ गुजुङ छ भने सिसा पनि त्यहीँ छ, पर्दा पनि त्यहीँ छन्, कार्पेट पनि त्यहीँ छ, ती के अरे चाहिँ अल्मुनियमका के अरे ती उहरू पनि फ्रेमहरू पनि त्यहीँ छन्, सबै कुरा गजाङ गुजुङ एकै ठाउँमा छ। मैले अस्ति सँगै सचिवालयमा म त यसो हेर्न गएको थिएँ, त्यहाँ हेर्दाखेरि मैले त त्यहाँ कुरा पनि गरेँ, यो चाहिँ अब यहाँ बस्ने कर्मचारीहरू जो हामीसँग अब कार्यालय सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि त्यो कुरो सिकाएर कम्तीमा उहाँहरूले पनि के अरे चाहिँ केही सहयोग गर्नुभयो भने अनि उहाँहरूलाई पनि त्यो कुरो थाहा हुन्छ नि त। आज त यो दुःखले सिकाउने चिज हो क्या खासमा चाहिँ। जब दुःख आउँछ अनि मान्छेले सिक्ने हो र आवश्यकताले आविष्कार हुन्छ जस्तै दुःखले मान्छेलाई सिकाउँछ। त्यहाँले उहाँहरूले पनि त्यो सहयोग, मेरो यो जिम्मेवारी होइन भन्नु भएन कि अब उहाँहरूले त्यही यसो चिया पानी मात्रै गर्ने भनेको अब त्यो फोहोरको व्यवस्था बनाउने मैले कम्तीमा छुट्याउनुपर्छ, मैले 2 घन्टा समय दिएर यो काम गरौँ भनेर त्यो कार्यालय प्रमुखदेखि तल मान्छेहरूलाई त्यो भन्नु पऱ्यो क्या। अनि हो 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 हो
कागज एकातिर होस्, प्लास्टिक एकातिर होस्, पर्दा एकातिर होस्, कार्पेट अर्कोतिर होस्, ताकि त्यो छुट्याएर सङ्कलन गर्ने व्यवस्थापन गर्नलाई सजिलो हुन्छ भन्ने
छुट्याएर सङ्कलन होस्। अनि केही फोहोर त त्यहीँ छ त, त्यही कार्यालयले लु 2000 आए पनि के अरे बेचेर आम्दानी बाँधे भएन, के गर्नु त अब होइन। त्यो त के, त्यो त राज्यलाई सहयोग पनि भयो र एउटा आम्दानीको स्रोत पनि बन्यो होइन। अब यहाँबाट अनि के अरे डोजरले उठाएर लैजा, अनि फेरि तेल खर्च गर, ड्राइभर खर्च गर, उहाँ लैजा, त्यहाँ लगेर फेरि लिएर आइज, अनि त्यो त हुँदैन।
उता लैजा, त्यहाँ गएर व्यवस्था गर, फेरि त्यसलाई लिएर
त्यसले गर्दा यो कुरा हामीले अभियानको रूपमा लानुपर्छ। यो गर्ने भनेको काठमाडौँ महानगरपालिकाले, जस्तै अब यही जुन यो टिभी मार्फत पनि धेरै कुरा सन्देश जान्छ नि, किनभने अब मैले पनि सुनेको छु योभन्दा अगाडि पनि अब विभिन्न ठाउँमा आइसकेको छ कुराहरू। यो चाहिँ कस्तो हो भने यो सन्देश दिनु पऱ्यो क्या, मेरो पनि काम हो भन्ने गर्नु पऱ्यो क्या, जिम्मेवारी बोध गर्नु पऱ्यो।
जिम्मेवारी बोध गराउनु पर्यो।
किन यो अपरझट आइरहेको चिजमा त आफ्नो आफ्नो रोल त प्ले गरिदिनै पर्छ। मुख्य रोल त जसले काम गर्छ त्यसलाई दिनुपर्छ। किन अब फोहोर ढुवानी गरेर लैजाऊ भन्न सक्दैन नि बिचरा, होइन, सक्दैन नि। अब त्यो त छुट्याउनु त सकिन्छ नि त, बसेर यसो केलाउन सक्दैन मान्छे। यहाँ हजारौँ मान्छेले काम गरेछ, आफ्नो कार्यालयभित्र समस्या आएको छ, अब त्यहाँका साथीहरूले 2 घन्टा समय दिएर त्यसलाई व्यवस्थापन गर्न सकिएन, छुट्याइदिन सकिएन, अनि आएर त्यसलाई अनि हामी पनि त्यहाँ लागौँला, हाम्रा निसर्गको मान्छे पनि लाउँला र उहाँलाई त्यो पछि पनि काम लाग्छ क्या। कुहिने फोहोरबाट त्यो कम्पाउन्ड, त्यो ठुल्ठुला कम्पाउन्ड भएको ठाउँमा पनि सरकारी कार्यालयले मल बनाएको हुँदैन, त्यहाँ के अरे त्यो पात पत्ती गरेर के अरे बगैँचाबाट आएको फोहोरलाई थुपारिदिएर यसो इएम छर्किदियो। अब कति ठाउँमा त क्यान्टिन छ नि, छैन, त्यो क्यान्टिनको अगाडि पुरा के अरे बगैँचा लगाएको छ, त्यो बगैँचामा यसो छेउमा त्यही मल के अरे कोटियार ल्याएर हाल्यो भने मल पनि के किन्नु पर्दैन नि त। यो दुःखले सिकाउने चिज हो, यति सिकाउनुपर्छ। अब हामी त त्यो अभियानमा पनि छौँ, सिंहदरबारभित्र पनि काम गर्नु, मल बरु किन्ने तर फाल्दैन, हामी नै गर्छौँ नि।
मल बरु किन्ने, फोहोर व्यवस्था, मल हुने फोहोर चाहिँ फाल्दैन।
फोहोरले मल बनाउने मान्छे हामी हौँ, नेप्सेम्याकसँग म सम्बन्धित पनि छु। हामी फोहोरले मल अहिले पनि दिनको झन् झन् 1 टन मल बनाउँछौँ हामी फोहोरबाट मात्रै, होइन। यो के हो भन्दाखेरि यो त न्यूनीकरण गरेको हो नि त, के होइन, त्यो पनि डेमो हो। किनभने म अब 60% कुहिने फोहोर छ भन्ने बित्तिकै अब 1500 टनको 60 भनेको त झन्डै झन्डै 900 टन फोहोर हो, होइन, 900 950 टन फोहोर हो। तर मैले
नेपालमा यो फोहोरको समस्या नि निरन्तर हुँदै आइरहेको, यो पछिल्लो 4-5 वर्ष हेर्ने हो भने काठमाडौँमा फोहोर समस्या रोकिएको छ, देखिएको छैन। महानगरपालिकाले कुहिने र नकुहिनेलाई बेग्ला बेग्लै सङ्कलन गर्नको लागि आग्रह गरेको छ, जिरो वेस्टको एउटा अवधारणासहित अगाडि सारेको छ, निजी क्षेत्रलाई सहकार्य गरेर अगाडि बढाइरहेको छ, होइन।
एकदमै
मल बनाउने तालिम उडैपिच्छे महानगरपालिकाले दिइरहेको छ, जसले गर्दाखेरि स्थानीय घरबाट निस्किने फोहोर मल बन्छ र उहाँहरूले आफ्नै घरमा कौसीमा प्रयोग गर्न सक्ने अवस्थासम्म यो पछिल्लो समय देखिएको छ। अहिलेको हाम्रो छलफलको विषय भनेको अब यो अग्निजन्य भनौँ, यस्ता फोहोर, यो त आपतकालीन फोहोर पनि हो नि त, यसलाई सहज रूपमा यो चुनौतीलाई पार गर्दै गर्नको लागि यहाँले भनिसक्नु भएको छ, हामी सब एकजुट हुने बेला भएको छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ? हामी कहाँ त काम लाउने बढी चलन छ होइन, काम गर्ने एउटा हुन्छ, चारवटा सुपरभिजनमा हुन्छ।
गर्ने छैन। हो, सुरु हुन्छ। हो, त्यो चाहिँ गर्नु भएन, श्रम चाहिँ गर्नुपर्छ सबैले।
हाम्रो नेपालको पछिल्लो समय हेर्ने भने विकासको एउटा अवरोध पनि त्यही हो।
त्यही
श्रमिक एउटा हुन्छ, एउटा श्रमिक एउटा काम गर्ने मान्छेलाई सुपरवेक्षण गर्ने अथवा अनुगमन गर्ने अर्को 5-7 जना हुन्छन्, ती 7 जना हेर्ने मात्रै हुन्छन्।
हो। धेरै हो।
यस्तै भयो भने फोहोर कतिको सहज हुन्छ?
अब यसो छ हजुरको, यसलाई के छ भने म त श्रम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। श्रम चाहिँ सबैले गर्नुपर्छ आफ्नो ठाउँ ठाउँबाट। हाम्रोमा हाम्रो देशको कल्चर, म यो हाम्रो जुन कल्चर छ, हाम्रो संस्कार संस्कृतिले पनि यसमा केही असर गरेको छ। अहिले म एउटा सानो यहाँलाई उदाहरण मात्रै भन्छु। अहिले हाम्रो देशमा विकास नहुने वा चाहिँ हामीसँग आर्थिक रूपले कमजोर हुने चाहिँ एउटा मात्रै म यहाँ उदाहरण दिन्छु। अहिले हामी केटाकेटीले कहाँ काम गर्नु हुँदैन, केटाकेटी पढ्न जान्छ, बुढाबुढी 60-70 वर्ष, अब 60 वर्षमा बुढा के अरे वृद्ध के भन्छ ज्येष्ठ नागरिक भनेको छ होइन। 60 वर्षभन्दा पछाडि त सरकारले पनि दिइहाल्छ अवकाश, काम गर्नु हुँदैन। अनि बिचको जनसङ्ख्या कति छ, कतिजना कति हुन्छ, जम्मा घरमा दुईजना हुन्छ, श्रीमान श्रीमती। दुइटैको कमाइ छ भने त दुइटै धान लाकी बा धान लाकी। अब एउटाको मात्रै छ भने के हुन्छ, अब झन् त्यहाँ समस्या सुरु भयो, किनभने उसको आवश्यकता केही पनि पुरा हुँदैन। अनि हाम्रो करप्सन पनि बढ्ने कारण त्यो पनि एउटा हो। अनि श्रम गर्ने मान्छे कसै दुईवटा छन्, अनि बसेर हेरेको छन् माथि दुई तिनजना होलान्, तल दुई तिनजना होलान्। भनेपछि हेर्नु त अब श्रम गर्ने मान्छे छैन, छ त छैन नि त। अनि त्यहाँ कन्फ्लिक्ट सुरु भएको भएन, झगडा सुरु भएको भएन, त्यहाँ वैमनस्यता सुरु भएको भएन। काम त्यही भएर सबैले काम गर्नुपर्छ। बुढाबुढीले पनि सकुन्जेली सकेको काम के सकेको, अब गएर भारी बोक्ने गर्ने त सक्दैन होला, सामान्य कामहरू त गर्न सकिन्छ नि त, त्यो गर्नुपर्छ। र म त के भन्छु भने केटाकेटीले पनि काम गर्नुपर्छ। आज हाम्रा केटाकेटी कस्ता भए, इन्डोर प्लान्ट जस्ता क्या, इन्डोर प्लान्ट हुन्छ नि, घाममा राख्यो भने हुँदैन।
केटाकेटीलाई काम लाउनु हुन्न भन्ने खालको प्रश्न चिन्ह उठिरहन्छ।
इन्डोर प्लान्टले घाममा राख्यो भने के हुन्छ, ओइलाउँछ होइन। इन्डोर प्लान्ट अझै के ब्रोइलर कुखुरा जस्तो कि यो यसो गरेर राष्ट्र निर्माण हुँदैन। मैले सुनेको छु विकसित राष्ट्र त एकदम के अरे चाहिँ भोलिन्टियर रूपमा आफैले मनैदेखि सबै कुरा सम्पन्न छ भने पनि सडकमा जान्छ, मेरो सडक किन के भन्छ फोहोर भयो भनेर त्यहाँ प्लास्टिक टिप्छ, त्यहाँ के अरे चाहिँ सरकारलाई के खबरदारी गर्छ होइन, लेभल अनुसारको खबरदारी गर्छ र विकास हुन्छ। हाम्रोमा चाहिँ त्यो माथिको पनि काम गर्दैन, तलको त पढ्ने मान्छे भइगयो, अनि बिचको त्यसले थाम्छ त, यो के अरे यो श्रमले थाम्छ त। त्यही कारणले उत्पादनै हुनु पऱ्यो क्या। उत्पादन गर्न कहाँ जानु पऱ्यो? माटोमा जानु पऱ्यो नि होइन, माटोमा जानु पऱ्यो। माटोमा गऱ्यो भने त उद्योग पनि त स्थापना हुँदैन नि त। त्यसले गर्दाखेरि यो चाहिँ यो कामलाई हामीले जुन व्यवस्थापन गर्नको लागि चाहिँ श्रम गर्नै पर्छ, सबैले श्रम गर्नुपर्छ। अघि यहाँले भन्नुहुन्थ्यो काठमाडौँ महानगरपालिकाले जुन खालको अहिले यो अभियान ल्याएको छ के फोहोर छुट्याउने कुरामा अब एकदमै न्यून छ क्या यो चाहिँ। अनि किन भएन भन्ने कुरा पनि प्रश्न उठ्छ नि त, किन यो भएन त, किन हुनुपर्ने नि त। अहिलेसम्म भनेको त नीति पनि बनाएको छ, ऐन पनि बनाएको छ, कार्यविधि बनाएको छ, आचार संहिता बनाएको छ होइन। हाम्रा सङ्घ सङ्गठनले पनि आचार किन भएन त भन्दा हामीसँग पूर्वाधार छैन। किनभने त्यो फोहोरलाई के भन्छ कम्पोस्ट प्लान्टमा जाने कम्पोस्ट प्लान्ट छ त हामीसँग, छ त्यो पनि छैन। कहाँ छ ठाउँ छैन। अनि रिसाइकल प्लान्ट सबै छ त हामीसँग, के अरे चाहिँ के भन्छ यो पाइप फ्याक्ट्रीहरूमा के अरे प्लास्टिकदेखि लिएर सारा कुरा, अनि पेट बोतलका के अरे चाहिँ हामीसँग उद्योगहरू छ त, त्यो पनि छैन। अनि त्यो के भन्छ यो के अरे यो टेक्सटाइलहरूको त्यो पनि त यो पनि त रियुज हुन्छ नि, त्यसको लागि हामीसँग उद्योग छ त यहाँ, त्यो पनि छैन। अनि त्यो पूर्वाधार नभएपछि हामीले जति नै छुट्या छुट्या भन्दा पनि मान्छेले छुट्याएर के गर्ने भन्छ र एक समस्या आउँछ।
त्यसो भए अबको बाटो के त? जस्तै अब अहिले आजको दिनमा हेर्ने भने सरकारको अवस्था हेर्ने भने देशको अर्थतन्त्रको हिसाब हेर्ने भने एउटा चपेटामा परेको छ।
अबको बाटो
मुलुक आर्थिक रूपमा निकै तल झरेको अवस्था अहिलेको सङ्केत देखिन्छ।
देखिन्छ।
निजी क्षेत्रको पनि एउटा आफ्नो बाध्यकारी अवस्था होला। अबको बाटो के हो त?
अब यसो अबको यसो हुन्छ, होइन सुझाव पनि दिइरहेको छ।
अबको बाटो पनि चाहियो नि। हामी गुनासा गर्छौँ, भएन भन्छौँ, तर यसो गरौँ भन्ने सुझाव चाहिँ दिँदैनौँ क्या।
हामीले त एकदम धेरै नै सुझाव दिएको छ। यो फोहोर मैलामा चाहिँ हामीले धेरै रोजगार छ। अहिले हामीसँग प्रत्यक्ष हाराहारी 5,000 रोजगारी छ र अप्रत्यक्ष अरू 5,000 छ। भनेपछि त्यो चाहिँ यो कबाडमा छान्नेदेखि सेग्रिगेसन गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। छ भने 10-12 हजार अहिले पनि रोजगार छ, थप अरू 10-12 हजार रोजगार यहाँ सिर्जना हुन्छ। भन्नु मतलब यसमा चाहिँ अब उद्योगतिर जानुपर्छ। फोहोरबाट 90% फोहोर काम लाग्छ भनेकै कारण त्यही हो होइन,
फोहोरलाई व्यवस्थापन गरेर फोहोरसँग जोडेर उद्यमतिर जोड्नु पर्यो।
जानुपर्छ। अनि म हजुर अर्को भन्छु, जिरो कसरी हुन्छ होइन त, फोहोर कसरी जिरो हुन्छ भन्ने हुन्छ नि त। फोहोर त जिरो बनाउनु पर्छ नि त होइन। जस्तो अघि जुन हामीले इँटाका टुक्रा त्यो भत्केका घरहरूबाट हामीले खाल्डा खुल्टी त हाम्रो धेरै छ नि त। हाम्रा के अरे चाहिँ के भन्छ के अरे खोलाले काटेका ठाउँहरूदेखि विभिन्न चिज छन्, त्यसलाई व्यवस्थित रूपमा त्यहाँ के अरे चाहिँ रिटर्निङ वाल लाएर, सियर वाल लाएर बिचमा ती फोहोरहरू राखेर माथि के अरे चाहिँ एक लेयर 1-1.5 फुट के अरे माटोले पुर्यो भने त्यता उब्जनी पनि हुन्छ नि त।
यहाँ त डर देखाइदिने के, यहाँ मान्छेको उहाँ के अरे चाहिँ खोलाले जग्गा लगिसक्यो, ए फोहोर हाल्यो भने गनाउँछ, ए यस्तो रोग लाग्छ, केही पनि रोग लाग्दैन। किन रोग लाग्छ भन्नु त? कति डेन्जर उसमा काम गरेको हुन्छ मान्छेले, फोहोरमा त्यत्रो ठुलो रोग लाग्दैन। हेर्नुहोस्
काठमाडौँको करिडोर त त्यही फोहोरले बनेको त हो नि,
खोइ बनायो अहिले हेर्नु त बागमतीको, हेर्नु त बागमतीको सरर त माथि उदेखि तल के अरे चाहिँ सुन्दरी घाटसम्म अहिले के अरे पुरै बगैँचा छ त त्यहाँ होइन, बगैँचा हेर्नु भएको छ नि यहाँले।
फोहोर व्यवस्थापन गरेर बनेको।
त्यसले गर्दा यसमा ठुलो डराउनु पर्ने कुरै छैन। हामीले त्यही भएर भ्यालीभित्र र एक त काठमाडौँ र ललितपुर महानगरपालिका, काठमाडौँ त महासागर हो, महानगरपालिका महासागर हो क्या, सागर पनि महासागर हो काठमाडौँले। सबै जनसङ्ख्या आदि, फोहोर आदि, स्रोत आदि होइन, सबै आदि क्या यहाँ यो भ्यालीभरिको, बुझ्नुभयो नि। त्यसले गर्दा त्यसको प्लानर त्यही त्यही खालको चाहिन्छ। र काठमाडौँ महानगर र ललितपुर महानगरपालिकाले उसका बागमती विष्णुमती, विष्णुमती त महानगर ललितपुरमा पर्दैन, महानगरपालिका विष्णुमती बागमतीका किनारमा अब कम्पोस्ट प्लान्ट बन्नुपर्छ, कम्पोस्ट प्लान्ट बन्नुपर्छ। भनेको अर्ग्यानिक फोहोर हाम्रो सबभन्दा खतरा चिज हो। त्यहाँ बनाउन 20 ठाउँ वरिपरि फुल फुलाउँ, मैले त बारम्बार भन्दै आएको छु। अब हुने पनि त्यही होइन अरे, म बाँचिरह्यो भने देख्छु होला, त यहाँले पनि देख्नुहुन्छ, यहाँ त यहीँको मान्छे होइन। अब बनाउँ न वरिपरि फुल फुलाउँ, हो मजाले के अरे हरियाली विकास गरेर बिचमा लामो लामो टहरा हालौँ, बिचमा मजाले के अरे कम्पोस्ट गरौँ, ल्याएर छानौँ, रिसाइकल हुने चिजहरूलाई के अरे चाहिँ हाम्रो रिसाइकल सेन्टरमा पठाउँ, अनि कम्पोस्ट गरौँ त त्यो बगैँचालाई कम्पोस्ट चाहिँ मजाले पुग्छ हो, एउटा कुरो। अनि के अरे ललितपुरले पनि उसको एरियामा गरोस् न होइन, अनि यहाँ युवा पार्क बनाउने अनि घुम्न जाने, अनि घुम्ने के कहाँ कहाँ घुम्ने, बागमती डुङ्ती छ, वरिपरि फोहोरका थुप्रा छन्, घुमेर के गर्नु, स्वस्थ हुन्छ हुँदैन नि त। त्यसैले पार्क बिचमा पनि कम्पोस्ट प्लान्ट बनाउनुपर्छ। किनभने अहिले काठमाडौँ महानगरपालिकाले जुन खालको इनिसिएटिभ लिएर काम गरेको छ नि, उसलाई पूर्वाधार हो भने मेरो विचारमा भइसक्थ्यो। पूर्वाधार भनेको मतलब के भने जग्गै पाउँदैन काठमाडौँ महानगरपालिकाले त्यो व्यवस्थापन गर्न।
चाहेर पनि गर्न सक्दैन त्यसले।
चाहन यहाँभन्दा कति चाहनु भनेको कति चाहनु, अहिले धेरै अध्ययन गरौँ त काठमाडौँ महानगर गरेको फोहोरको प्र्याक्टिस, त्यति प्र्याक्टिस अरू नगरपालिकाले गरेको छ, त्यो हेर्नु पऱ्यो नि पहिला। नबुझेको मान्छेले मात्रै गाली गर्छ, हामीले गाली गरेको होइन। हामीले चाहिँ के भने हामी यो समाधान दिनु पऱ्यो क्या। यो चाहिँ हामीले अहिले के भनेका छौँ भने यो अहिले नेपाली कम्पनीहरू जो हामी फोहोर मैलोमा काम गर्ने लामो समय अनुभव भएका मान्छेहरू छौँ, यो हामीलाई कम्तीमा एक वर्ष टाइम दिनु, एक वर्षभित्र हामी 50% फोहोर घटाउँछौँ। 50% होइन मैले, किन अहिले पनि हामी 20% प्लस 5% त काम गरिरहेको छौँ, प्लस के अरे अर्ग्यानिक वेस्ट पनि 30% त घटायौँ त 50 भयो नि त अब। अनि हामीलाई पूर्वाधार मात्रै जग्गा दिनु र बाटो पुर्याइदिनु, र अहिलेको एउटा के अरे चाहिँ मेन्टेन भयो भने अरू 50% गर्नु। अनि काम लगाउने चिजहरू हुन्छ नि, जस्तै अब रिसाइकल नहुने प्लास्टिकहरू छन्, अरू विभिन्न चिजहरू छन्, त्यहाँ त 10% छ, त्यसलाई पनि हामीले सानो सानो टुक्रा बनाएर जुन यो इँटा भट्टातिर त्यस पछाडि गएर के अरे चाहिँ यो सिमेन्टको चाहिँ ठुल्ठुला भट्टीहरू हुन्छ नि त, जुन चाहिँ भुस हालेको हुन्छ, दाउरा हालेको हुन्छ, त्यसमा के अरे चाहिँ इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ होइन। त्यसको लागि त कानुन चाहिन्छ, त्यसको लागि त समन्वय चाहिन्छ होइन, त्यो खालको त बनाउनु पऱ्यो नि त। अनि त्योभन्दा अरू चिज पनि छ क्या त्यसमा, बेभरेजहरू हुन्छ, जस्तै अब यो पेनहरू हुन्छ, तपाईँको कम्बोर्डहरू हुन्छ, त्यसलाई चाहिँ अघि मैले भने जस्तो यस्ता यो धाँधा परेका ठाउँहरूलाई उतापट्टि सियरवाल हाल्ने, खोलाको उसमा के अरे नापेर होइन, अनि चट्ट त्यसलाई के अरे पुर्दै जाने हो भने हाम्रो यो 4-0 भयो नि त। यो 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 कन्सेप्ट
फोहोरलाई व्यवस्थापन गर्न निकै सजिलो छ, तर हामीले
नियम कानुन विधि मिलाउनुपर्छ। अर्को कुरो जुन यो काठमाडौँले ल्याएको कन्सेप्ट पनि के हो भने जुन यो अहिलेको स्थानीय सरकारले चाहिँ यो सम्भव कहाँ भएको छ भन्दा भारतको इन्दौरमा भएको छ। तर त्यहाँ सरकारले कति लगानी गरेछ, कति फेसिलिटी गर्छ, त्यो कुरा त जनतालाई यहाँ भन्न सक्नु पऱ्यो नि त होइन। त्यहाँ तपाईँको उनीहरूले गरेको पनि त वरिपरि घर छन्, बिचमा गरेको छ काम, खै त्यहाँ त भएको छ त। अनि त्यहाँ अर्को कुरा के छ भने सकिन्छ देखाउनु पर्यो, सहयोग गर्नु, सरकारले त सहयोग होइन व्यापक सहयोग गर्नुपर्छ र यसमा रोजगार पनि सिर्जना हुन्छ।
त्यस्ता चिजहरू यहाँ पनि देखाउनु पर्यो, सरकारले सहयोग गर्नु पर्यो।
हाम्रो सहर त अब फुल फुल्यो तर बिचमा फोहोरको थुप्रो के काम भयो त, भयो त, त्यो काम आएन नि त। त्यही खालको गर्न सकिन्छ, यो नसकिने कुरै छैन। हामीले त्यही भएर के भनेका छौँ भने यो भ्यालीभित्रै 18वटा के स्थानीय सरकार छन्, स्थानीय तह छ, उहाँहरूको भरसक के एउटै प्राधिकरण जस्तो गठन होस्। किनभने अब 50 टन फोहोर उत्पादन दिनमा गर्ने नगरपालिकाले तिमी के अरे यो गर भन्दा त्यसले अब लगानी गर्न गाह्रो पर्छ र निकै निजी क्षेत्रलाई त्यो खालको के अरे अवस्था सिर्जना गर्नु पऱ्यो। हाम्रो कन्सेप्टमा जानु भने त्यो पनि सकिन्छ फेरि, तर यहाँ त फेरि नियम भनौँ, कानुन भनौँ, के भनौँ, यसो भनौँ, अब कुरो चाहिँ बिग्रिसक्यो, घरमा चाहिँ आगो लागिसक्यो, अब के अरे चाहिँ निभा भनेर उहाँ आवा गरेर हुन्छ, त्यो आवा आवा गरेको चिज कहिले आउँछ?
नियम कानुनले नै अल्झाएको छ।
त्यस कारणले गर्दा त्यो चाहिँ बरु सार्वजनिक सुनाइ गरेर होइन, पुरै गरी पब्लिक अडिट गरेर होइन, यहाँ त के पैसा खायो भन्ने कुरा हुन्छ नि त होइन, पब्लिक अडिट गरेर काम त कसैले गर्नु पऱ्यो, सबैजना मिलौँ न, स्टेक होल्डर मिलौँ क्या,
नागरिकहरू बिच सरोकारवाला बिच एकै ठाउँमा बसेर होइन, आफू आफू बसेर गर्नु पर्यो।
बसेर इमान्दारीपूर्वक गरौँ, नाफा नखोजौँ, काम खोजौँ त।
बाँच्ने आधार तीबाट तयार हुन्छ।
यो बेला भनेको मुलुक परिवर्तन गर्ने बेला भएको छ।
मुलुक परिवर्तन, यो हाम्रो अवस्था परिवर्तन, किन दुःख परेको बेला त हामीले के भन्छ आफूले आफूसँग जुन केही सेभ गरेको छ भने लगानी गरौँ न राज्यको लागि, होइन? हामीले त यत्रो वर्ष कमायौँ होला नि त, गरौँ।
हामीले धेरै व्यवस्था परिवर्तन गऱ्यौँ, अब मुलुकको अवस्था परिवर्तन गरौँ।
अनि म अर्को पनि के सल्लाह दिन्छु भने कर्मचारीहरूले त यति लामो समय तलब खानु भयो त, एक महिनाको तलब राज्यको लागि खर्च गरौँ न। हामी निशेषमा आह्वान गरोस्, हामी फोहोर मैलामा काम गर्नेहरू पनि हामीले चाहिँ केही के अरे कन्ट्रिब्युसन गरौँ न, होइन भन्नु न। त्यो गरौँ भने त रिसोर्स त आउँछ नि त, होइन? त्यस कारणले यो सानोतिनो कुरा खोज्नु हुँदैन, काम गर्ने हो, कामैले यो के अरे चाहिँ हामीले अगाडि बढाउनुपर्छ। श्रमै सबभन्दा ठुलो कुरा हो, किनभने त्यो गरेन भने ठुलो कुरा हो।
श्रम नै सबैभन्दा ठुलो शक्ति पनि हो।
किनभने हामी अब ठुलो मान्छेदेखि, किनभने अब पदले त ठुलो सानो त भइहाल्छ, त्यो स्वाभाविक कुरा हो, त्यसलाई हामीले अन्यथा मान्नु पनि हुँदैन। तर ठुलो मान्छेले पनि सिकाउनुपर्छ, श्रम गरौँ बाबु, सिधै उहाँसँग समय कम छ, उहाँले आधा घन्टा खट्दै हुन्छ नि त, अरू त हामी सँगै छौँ नि 12 घन्टा खट्ने त, होइन? त्यसले त प्रोत्साहन दिन्छ, उत्पादन दिन्छ, है फलानु सरले खट्नु भयो, हामी खट्नु भयो, यो होइन। त्यस कारणले गर्दा श्रममा जानै पर्छ। र अहिलेको जो यो जुन आन्दोलनको पछि आएको फोहोरलाई पनि हामीले म्यानेज गर्न सक्छौँ, यसमा आत्तिनुपर्ने खासै केही छैन। तर मुख्य कुरो सानो कुरो छ नि त, फोहोर चाहिँ छुट्टा छुट्टै पारौँ है, यसलाई चाहिँ सजिलो हुन्छ, किनभने एकै ठाउँमा गाइजाङ गर्नु पऱ्यो भने त्यसले के के हुन्छ, के के हुन्छ त्यहाँभित्र।
एउटै सन्देश भनेको अहिले आगलागीमा भएका देखेका फोहोरहरू बेग्ला बेग्लै यहाँहरूले आफ्नो ठाउँमा राखिदिनुहोस्।
फोहोर छुट्याउँ, फोहोर छुट्याउँ, छुट्याउँ, राखौँ, राखेर आफ्नो आफ्नो ठाउँमा बेग्लै राखौँ। त्यसलाई हामी मेरो विचारमा कोसिस गरौँ, भएन यहाँहरूले सक्नु भएन मेन पावर भने हामीलाई भनौँ न, हामी पनि छौँ नि त, हामी मेन पावर पठाउँछौँ। यो मलाई कति फोन आउँछ जहाँ मैले त्यहाँ अब आज भएन भोलि पठाउँछु 4जना मान्छे, उहाँहरूले त्यो खालको के अवस्था सिर्जना गरिदिएको छ, होइन, गरेको छ, त्यो अनुसारले गरौँ, यो काम गर्न सकिन्छ, नआत्तिउँ भन्ने लाग्छ मलाई।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यहाँलाई पनि धन्यवाद यो समसामयिक विषयमा र अहिलेको यस्तो यो देशको अप्ठ्यारो परिस्थितिमा, होइन, यहाँले बोलाएर मलाई मेरा कुरा राख्ने मौका दिनुभयो। यो सम्पूर्ण हाम्रो काठमाडौँ टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले परिस्थिति फरक छ। हामीहरू सहरलाई सुन्दर बनाउनको लागि फोहोर मैला व्यवस्थापन गर्ने एउटा चुनौती सकिनै लाग्दा सहरलाई सुन्दर बनाउने परिकल्पना भइरहँदा फेरि अहिले अग्निजन्य फोहोरहरू ठुलो मात्रामा निस्किएका छन्। यसलाई व्यवस्थापन कसरी गर्न सकिएला, चुनौती कति छन्, अवसरहरू के छन् भन्ने विषयमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। यहाँहरूको टोल छिमेकमा अग्निजन्य तथा फोहोर छन् भने, घर जलेका छन्, कार्यालय जलेका छन् भने यहाँहरूले त्यहाँबाट निस्किएका फोहोरहरूलाई फरक फरक किसिमले छुट्याइदिनु भयो भने पक्कै पनि ती फोहोरलाई व्यवस्थापन गर्न सहज हुन्छ। त्यसकारण हामी आग्रह गर्छौँ यहाँहरूले त्यसै गरी फोहोरलाई बेग्ला बेग्लै व्यवस्थापन गरिदिनु होला, छुट्याएर राखिदिनु होला। सम्बन्धित निकाय तपाईँको घर अफिसमा रहेको फोहोर लिएर पक्कै पनि जानेछ। आजको कार्यक्रममा हामीले यही विषयको कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।